अप्ठ्यारोमा पार्टी एक ढिक्का छ भन्ने सन्देश दिन पनि चीन भ्रमण छुट्यायौं स्वर्णिम वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले अप्ठ्यारो घडीमा पार्टी एकजुट छ भन्ने सन्देश दिएर भ्रमण छुट्याएर फर्किएको बताएका छन्। चीन भ्रमणमा गएका राजसभाका 14 सांसद नेता बिहिबार स्वदेश फर्किएका हुन्। उनीहरू 10 दिनका लागि चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा चीन भ्रमण गएका थिए। गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परेपछि तरङ्गित हुँदै राजसभाले चीन भ्रमणमा रहेका सांसद नेताहरूलाई यथाशीघ्र चाँडो देश स्वदेश आउन भनेको थियो। घटनाक्रमहरू आएपछि हामी अवगत नै थियौँ। हामी 14 जना नै बसेर सामूहिक परामर्श गर्यौँ। अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो। त्यो माथि प्रहार भइरहेको छ भने, इगोको कारणले प्रहार भइरहेको छ भने हामी एकजुट भएर सामना गर्नुपर्छ। अहिले अप्ठ्यारो घडीमा हामी नेपाल नै हुनुपर्छ। एकदमै एकमतका साथ निर्णय गऱ्यौँ। हामीले भोलिपल्टै फर्कने तयारी गऱ्यौँ। अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो घटनाक्रम नभएकाले अलिकति हलुका हुने मौका मिल्यो, उनले भने। भ्रमणका 3वटा मध्ये 2वटा कार्यसूची पूरा गरेर फर्किएको उपसभापति वाग्लेले बताए। अन्तिमको राजनीतिक भेटघाट चाहिँ पछि गर्ने कुरा भएको छ। हामीले भ्रमण छुट्याएका हौँ, रद्द नै गरेका होइनौँ। उनीहरूको त्यत्रो महत्त्वपूर्ण आतिथ्यत्व दिइराख्नु भएको थियो। हामीलाई असहज त पक्कै थियो। त्यो अप्ठ्यारो घडीमा पार्टी एक ढिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश दिनुपर्ने थियो। यो दुवैलाई हामीले सन्तुलनमा राख्यौँ भने सहकारीको बचत अपचलन सम्बन्धी संसदीय छानबिन समितिले राजसभा सभापति रवि लामिछानेलाई पनि कारबाहीको सिफारिस गरेको छ। उनी गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक छँदा सहकारीबाट आएको पैसा दुरुपयोगमा जिम्मेवार देखिएको भन्दै कारबाही सिफारिस गरिएको हो। अन्तर्राष्ट्रिय क्षेत्रमा म प्रधानमन्त्रीभन्दा पनि माथि हो भन्ने बनेको छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय क्षेत्रको प्रचण्ड प्रधानमन्त्रीभन्दा माथि हो भन्ने मनोविज्ञान रहेको बताएका छन्। बिहिबार पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको 23औं सम्मेलन उद्घाटन गर्दै उनले सो कुरा बताएका हुन्। मलाई प्रधानमन्त्रीबाट त काङ्ग्रेस र एमाले भ्रष्टाचारी बचाउनका लागि सङ्ख्याको बलमा हटाइसकेका थिए, तर बेलायतका प्रधानमन्त्रीले समेत मलाई चिठी पठाउनुभयो। प्रधानमन्त्रीकै नाममा बेलायतको राजदूतले आएर चिठी दिनुभयो। मैले भने म प्रधानमन्त्री छैन, मलाई किन चिठी दिनु पर्यो? उनले भने तपाईँ प्रधानमन्त्री नभए पनि प्रधानमन्त्रीभन्दा माथि हो। अन्तर्राष्ट्रिय क्षेत्रमा यो खालको मनोवैज्ञानिक बनेको छ। उनले क्रान्ति आन्दोलनका निम्ति सम्पत्ति भएको बताए। यो सम्पत्तिलाई सदुपयोग गऱ्यौँ भने प्रतिकारवादी षड्यन्त्रलाई त परास्त गर्छौँ, उनले भने। अहिले सरकार बनाउने चाहना नरहेको पनि उनले बताए। जनतातिर फर्काइदिएकाले काङ्ग्रेस एमालेलाई धन्यवाद दिनुपर्ने उनले बताए। हामीले त काङ्ग्रेस एमालेलाई मिलेर बस भनेका छौँ, तर तिमी उनीहरू मिलिरहेका छैनन्। मलाई लाग्छ काङ्ग्रेस एमालेको अपवित्र अप्राकृतिक गठबन्धन केही समयभित्रै कुहिएर झर्छ। त्यो बेला के गर्ने भन्ने हामीले सोच्नुपर्नेछ।